यहाँहरू सबैलाई अभिवादन र जय मसीह। रोमीको पत्र 15 अध्यायको 16 पद, यो चाहिँ एउटा लामो खण्ड हो, तर त्यसको मूल प्रकाशलाई म यहाँहरूको बिचमा बताउन चाहन्छु। त्यसको निम्ति 16 पद पढ्दछु। यो अनुग्रह अन्य जातिहरूका निम्ति परमेश्वरको सुसमाचारको पुजारीले गर्नुपर्ने कर्तव्य पालन गर्नलाई मलाई दिएको हो, ताकि अन्य जातिहरू पवित्र आत्माद्वारा शुद्ध भएर ग्रहणयोग्य बलि बन्न सकून्। आमेन, आमेन। अब प्रेरित पावलको लेख हो यो, हामीलाई थाहा छ यो पत्र। पावलले चाहिँ रोममा भएको एउटा फ्लुएन्ट, अर्को अर्थमा भन्दाखेरि एकदमै स्तरीय प्रकारको एउटा समाजमा प्रभुको सुसमाचार सुनाउन र प्रभुको निम्ति गवाही भन्नको लागि सङ्घर्ष गर्ने एउटा मण्डलीका अथवा क्रिस्तीय समुदायलाई लेखेको पत्रको रूपमा यो पत्रलाई हामी लिन सक्छौँ। रोम सहरमा भएको मण्डली, उनीहरू भौतिक संरचनामा मात्र बलिया थिएनन्, तर तिनीहरू आत्मिक ज्ञानमा र परमेश्वरको योजनामा, गुणमा पनि बलिया थिए भन्ने कुरा सुरुकै पदहरूमा हामी पाउँदछौँ। यहाँ 14 पदमा उल्लेख छ, तिमीहरू आफै भलाइले भरिएका छौ र सारा ज्ञानमा पूर्ण भई एउटा अर्कालाई शिक्षा दिने समर्थ छौ भन्दाखेरि प्रेरित पावलले चाहिँ एउटा बलियो मण्डलीलाई उनको हृदयको सेवकाईको चाहनाहरू, लक्ष्य उद्देश्यहरू प्रस्तुत गर्दै हुनुहुन्छ। हामी यसबाट के बुझ्छौँ भन्दाखेरि विशेष गरी आत्मिक अनुग्रह पाएका, आत्मिक ज्ञान पाएका, आत्मिक सेवाको बारेमा दर्शन पाएकाहरूले सजिलै प्रकारको आत्मिक प्रकाशहरू बुझ्नुहुन्छ। सबैले सबै कुरा बुझ्न सक्दैन। मेडिकल फिल्डमा नभएको व्यक्तिले मेडिकल टर्मिनोलोजी बुझ्न गाह्रो हुन्छ, अथवा अन्य कुनै प्रकारको टेक्निकल फिल्डमा नभएको व्यक्तिले त्यो टेक्नोलोजीको बारेमा बुझ्नलाई धेरै गाह्रो पर्छ। त्यो सेम प्रिन्सिपललाई हाम्रो क्रिस्चियन जीवनमा हामीले विचार गरियो भने आत्माद्वारा परिचालित भएको व्यक्ति, पवित्र आत्माको ज्ञान र स्वभावमा जिउने व्यक्तिले आत्माको योजनालाई स्पष्ट रूपमा बुझ्दछ। त्यो अरू व्यक्तिले चाहिँ स्पष्ट रूपमा बुझ्न सक्दैन। उनीहरूको दृष्टिकोण, तिनीहरूको पर्सपेक्टिभ जहिले पनि शारीरिक, सांसारिक र अनात्मिक हुन्छ। यो चाहिँ हिजो आजको मण्डलीको समस्या हो। नेतृत्वलाई मैले विरोध गर्न आएको त होइन। कतिपल्ट नेतृत्वमा चाहिएका प्राथमिक स्वभावहरू, गुणहरू मण्डलीमा प्रकट नहुनुको पछाडिको कारण के छ भन्दाखेरि त्यो प्रकारको आत्मिक प्रकाश ग्रहण गर्न सक्ने आत्मिक योग्यता नभएका व्यक्तिहरूको एउटा माहौलले मण्डलीलाई चलाएको हुन्छ। त्यस कारणले गर्दा आत्मिक दर्शनको प्रस्तुति मण्डलीमा धेरै भएको हुँदैन। संस्थागत रूपमा प्रस्तुत भएका हुन्छन्, शारीरिक प्रकारमा प्रस्तुत भएको हुन्छन्, राजनीतिक रूपमा चाहिँ कति परिभाषित गरेका हुन्छन् सेवालाई। त्यस कारणले गर्दा मण्डली कतिपल्ट प्रभुको वचनभन्दा अन्य टेक्निकहरू, ट्याक्टिक्सहरूमा चाहिँ आधारित गएको हामी देख्दछौँ। तर रोमको मण्डलीको बारेमा प्रेरित पावलले बताउनुको पछाडिको मूल कारण उनीहरूसँग त्यो मनोबल छ, आत्मविश्वास छ, उनले जे बोल्छ त्यो बुझ्न सक्ने एउटा समाज छ। त्यो समाज चाहिँ आत्मिक रूपमा परिचालित भएको मण्डली हो। रोम सहरको बारेमा विचार गरियो भने एउटा शक्तिशाली, बलियो, विकसित समूहमा आबद्ध भएको एउटा मण्डली हो। हामीलाई थाहा छ, रोम सहर त्यो बेलाको एउटा प्रख्यात सहर थियो। त्यो सहर चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा उन्नति भएको एउटा समाज त थिए। हामीलाई थाहा छ, प्याक्स रोमाना, बाइबल कलेजहरूमा पढ्नेहरूलाई थाहा छ, रोमन शान्ति भन्ने कुरा त्यो बेला चाहिँ अत्यन्त प्रख्यात थिए। रोमको बाटोहरू निकै निकै विकासको चिन्हको रूपमा प्रस्तुत हुन्थे। संसारको विभिन्न मुलुकहरूबाट मानिसहरू सजिलैसित रोममा आउन सक्थे। अनि त्यहाँको विभिन्न प्रकारको प्रणालीलाई, विकासको कुरालाई विचार गर्दा भौतिक संरचनामा तिनीहरू धेरै माथि थिए। तर त्यो भए तापनि त्यो सहरमा भएका मानिसको अवस्थालाई हामीले विचार गरियो भने तिनीहरू नैतिक रूपमा, आत्मिक रूपमा बलिया थिएन। रोमी 1 अध्यायको 18 पददेखि पढ्दाखेरि छोटकरीमा परमेश्वरको योजना त्यो समाजको लागि के छ भन्दाखेरि पावलले स्पष्ट रूपमा बताउँदैछ, अब ढिलो हुन सक्दैन, किनकि परमेश्वरको क्रोध आउनु बाहेक अरू कुरा केही पनि छैन। कारण अन्य कुराहरूमा उन्नति गरे तापनि परमेश्वरको प्रकाश र अनुग्रह प्राप्त गर्न योग्य नभएको एउटा समाजमा प्रभुको निम्ति योग्य भएका एउटा मण्डली, यो चाहिँ आज नेपालको लागि चुनौती नै हो। संसार बिग्रिरहेको छ, हामी जहाँ कुराकानी गर्छौँ अनि आशाहीन कुरा मात्र छ। राजनीतिक क्षेत्रमा विचार गरौँ, धार्मिक क्षेत्रमा हामीले विचार गरौँ, देशको अर्थतन्त्रलाई हामीले विचार गरौँ, अनि विभिन्न प्रकारका सामाजिक, मानविक, मानसिक कुराहरूलाई हामी विचार गरौँ। जहिले पनि दुर्बलता बाहेक अरू केही बताउनु छैन, असल कुराहरू भन्नु धेरै छैन हाम्रो देशको अहिलेको परिस्थितिमा। तर प्रभुले यो कुरालाई मान्यता दिइराख्नु भएको छ। यो भत्किएको अवस्था भए तापनि प्रभुमा भएको आशा बताउनको लागि बोलाइएकाहरू ख्रीष्टको मण्डली। एक भत्किएको एउटा संरचना छ होला, मैले मेरो भाषा भन्दाखेरि हल्लिरहेको एउटा रुखमा, भत्किन लागेको एउटा संरचनामा, रुखमा बसेर चाहिँ मजाले गीत गाउने एउटा चरा जस्तै हो विश्वासीहरू। किनकि यो संरचना देखेर दुःख मानेर हामी पनि यो अब सुध्रिँदैन भनेर अगाडि बढ्नलाई बोलाइएकाहरू होइन। यति अप्ठ्यारो परिस्थितिमा पनि ख्रीष्टको योजना, ख्रीष्टको आशा बताउने एउटा समूहको रूपमा परमेश्वरले मण्डलीलाई स्थापित गर्नुभएछ। रोम सहरमा भएका यो सबै प्रकारको विकृतिहरूको बीचमा पनि मण्डलीले सम्झौता गरेन। मण्डली चाहिँ अघि नै हामीले हेऱ्यौँ, परमेश्वरको ज्ञानमा, परमेश्वरको भलाइमा, परमेश्वरको शिक्षामा बलियो भएको एउटा मण्डली। त्यस कारणले आज ग्रेजुएट हुन गइरहेका विद्यार्थीहरूको लागि म यो चुनौती यहाँहरूलाई दिन चाहन्छु, संसार आफ्नो ठाउँमा गति लियोस्, मानिसहरू आत्मिक रूपमा चाहिँ तिनीहरूको मूल्य च्युति अथवा उनीहरू मूल्यमा, मान्यतामा कमजोर भएको हुनसक्छ, तर त्यस बेलामा सम्झौता गर्नको लागि बोलाइएकाहरू होइन। प्रभुको वचनको प्रकाशमा बलियो भई प्रभुको महिमा गर्नको लागि बोलाइएका अभिषिक्त जनलाई आज हामी यो समूहमा देख्दछौँ। यहाँहरूद्वारा प्रभुको महिमा हुनेछ। अनि यो पृष्ठभूमि चाहिँ प्रेरित पाउलले बताउँदै उनको सेवकाईको एउटा विशेष मान्यतालाई पाउलले प्रस्तुत गर्दै हुनुहुन्छ। त्यो चाहिँ हाम्रो थिममा आधारित छ। पाउलले आफूलाई अन्य जातिहरूको निम्ति, यो शब्द चाहिँ अलिकति कम्प्लिकेटेड छ। अहिलेको समयमा हामी अन्य जाति भन्ने शब्दभन्दा पनि ख्रीष्ट येशूमा विश्वास नगरेकाहरू भन्दा राम्रो हुन्छ, किनकि हामी पनि त्यो पृष्ठभूमिबाट आएको, कतिपल्ट त्यो एउटा डेरोगेटरी टर्मिनोलोजीको रूपमा जाने सम्भावना छ। त्योभन्दा पनि ख्रीष्टको प्रेम नपाएकाहरू, प्रभुको वचन नसुनेकाहरू, प्रभुको वचन ग्रहण नगरेकाहरूको निम्ति प्रेरित पाउलले आफूलाई एउटा मिसनरी प्रिस्टको रूपमा प्रस्तुत गर्दैछ। पाउलले भन्दै हुनुहुन्छ, सुसमाचारको पुजारीले गर्नुपर्ने काम म गर्दछु। कस्तो खालको पुजारीपन? पुरानो नियमको पुजारीपनको बारेमा यहुदीहरूलाई थाहा छ। रोम मण्डलीमा यहुदीहरू पनि थिए, अन्य जाति अयहुदीहरू पनि थिए। दुवै समूहमा मिश्रित भएको रोम मण्डलीमा पाउलले एउटा नयाँ पुजारीपन प्रस्तुत गर्दै हुनुहुन्छ। पुरानो नियमको पुजारीपनलाई विचार गरियो भने माननीय सेवा थियो। पुजारी मन्दिरमा आउँदाखेरि उसलाई सम्मान पाउँथे, उसलाई आदर हुन्थे, बलिका मुख्य भागहरू खान पाइन्थे, अनि जहाँ पनि तिनीहरूको पोसाकलाई मान्यता पाउँथे, तिनीहरू जता पनि मानिसहरूको अगाडि सर्वश्रेष्ठ ठानिन्थे। पुरानो नियमको पुजारीपन एकदमै महत्त्वपूर्ण आदरणीय पुजारीपन थिए। तर हामी एउटा अगमवक्तालाई विचार गरौँ, अगमवक्ताको सेवा चाहिँ बलियो थिएन, त्यसमा म जान चाहन्न। तर नयाँ नियममा फर्किएर आउँदाखेरि पाउलले एउटा नयाँ पुजारीपन प्रस्तुत गर्दै हुनुहुन्छ। यो चाहिँ सुसमाचारको निम्ति तयार भएको, तयार गरिएको उभिने एउटा पुजारी। यो पुजारीको लागि समाजले मानादर दिनु छैन, मानादर दिँदैन। यो पुजारी जहिले पनि अरूबाट हेला खाएको अथवा कुटाइ खाएको, सतावट पाएको एउटा पुजारी, जहिले पनि स्वागत नभएको एउटा पुजारी, जहिले पनि अयोग्यतालाई योग्यतामा पुर्याउने एउटा महत् सेवा गर्ने एउटा पुजारी। पुरानो नियमको पुजारी भन्दा एउटा नयाँ पुजारी पनि पाउलले प्रस्तुत गर्दै हुनुहुन्छ। पाउलले भन्दै हुनुहुन्छ, अन्य जातिहरूलाई, अयहुदीलाई अथवा क्रिस्चियनलाई भन्नु पर्यो, प्रभुको वचन नसुनेकाहरूलाई ख्रीष्टको नैतिकतामा डोर्याउने, परमेश्वरको अगाडि एउटा ग्रहणयोग्य बलिको रूपमा अर्पण गर्ने एउटा महान पुजारी काममा म छु भनेर भन्दै हुनुहुन्छ। कस्तो खालको एउटा सेवा आज म यहाँहरूलाई यो उत्साह दिन चाहन्छु। हाम्रो अगाडि तयार नभएका, प्रभुको दृष्टिमा कुरूप भएका, प्रभुको महिमा गर्न नसकेका व्यक्तिहरूलाई प्रभुको अगाडि एउटा ग्रहणयोग्य बलिको रूपमा तयारी बनाउने पुजारी सेवा प्रभुले यहाँहरूलाई दिँदै हुनुहुन्छ। यस, आशाहीन मानिस। अब हामीले विचार गरियो भने यो येशूको सेवकाईको लागि चलाएको एउटा थियोलोजिकल ईश्वरशास्त्रीय शब्द छ, त्यसलाई प्रोपिजिएसन भन्ने शब्द चलाउँछ।
त्यसको अर्थ चाहिँ प्रायश्चित भनेर व्याख्या गरिन्छ। त्यसको ठोस अर्थ त्यो नहुन सक्छ, तर प्रोपिसिएसनलाई प्राय चलाउने शब्द चाहिँ प्रायश्चित भन्ने शब्द हो। यो प्रोपिसिएसन अथवा प्रायश्चितको लागि मूल भाषामा व्याख्या हामीले हेरियो भने यसरी बुझिन्छ, एउटा दुष्ट जङ्गली जनावरले आफूलाई चाहिँ साह्रै भोक लागेको बेलामा अनि एकदमै के छ भन्दाखेरि निर्दय रूपमा आफ्नो अगाडि भएका त्यो जनावरलाई, पशुलाई मारेर खाने एउटा अवस्था। ओके, भन्दाखेरि परमेश्वर अत्यन्त क्रोधित हुनुभएको एउटा अवस्था 1 अध्यायको 18 देखि हामी पाउँदछौँ। मानिसको कुनै पनि योग्यता उहाँको लागि ग्रहणयोग्य छैन। मानिसलाई देख्नु बित्तिकै रिस उठ्ने अवस्था, मानिसलाई देख्नु बित्तिकै क्रोध खन्याउनु पर्ने एउटा अवस्थामा परमेश्वरले आफ्नो पुत्र येशूलाई यस धरतीमा पठाउनु भयो। यो क्रूर भएको मानिसलाई, रिसको पात्र भएको मानिसलाई, क्रोधमा चाहिँ मात्र जिउने यो मानिस, परमेश्वरको क्रोधको पात्र भएर जिएको यो ग्रहण, सुसमाचार ग्रहण नगरेको मानिसलाई सुसमाचार सुनाएर प्रभुको वचनमा ल्याएर प्रभुको अगाडि प्रभुले मन पराउने एउटा बलिको रूपमा तयारी बनाउने एउटा महान सेवा। हालेलुया। आज हामी यो कुरा विश्वास गरौँ प्रिय हो, हामी चान्चुने सेवामा छैनौँ। परमेश्वरको क्रोधको लागि मात्र योग्य भएका मानिस, सुसमाचार बिना जिउने मानिसहरू, आशाहीन मानिसहरू, प्रभु बिना मरिरहेका मानिसहरू, जीवनमा चाहिँ कुनै प्रकारको आशा नभएको मानिसलाई प्रभुको अगाडि ग्रहणयोग्य रूपमा अर्पण गर्ने एउटा पुजारीय सेवा प्रभुले हामीलाई दिनुभएको छ। यहाँहरू थोरै प्राप्त गर्नुभयो होला, धेरै कुराहरू बुझ्न सक्नु भएन होला, अब पढ्ने क्रममा होला, यो सुरुवात मात्र हो तपाईँहरूको लागि। तर म यहाँहरूलाई यो कुरा उत्साह दिन चाहन्छु, खडा हुनुहोस्, यो दर्शन लिएर अगाडि बढ्नुहोस्, भन्नुहोस्। धेरैजना प्रभुको क्रोधको लागि मात्र योग्य भएर जिएका छन्, तिनीहरूलाई येशूको अगाडि एउटा असल बलिको रूपमा अर्पण गर्ने, तयारी बनाउने एउटा पुजारीय सेवा प्रभुले मलाई दिनुभएको छ। हालेलुया। अब यो पुजारीपनको बारेमा विचार गर्दाखेरि यो पुजारीपनको लागि मूल्य तिर्नु आवश्यक छ। यो सजिलो प्रकारले होइन। पुरानो नियममा पुजारी लेवी कुलको हुन्छ, हामीलाई थाहा छ। 20 वर्ष माथि, 30 वर्ष पनि छ, 20-30 समय समयमा चेन्ज भएको हामी देख्दछौँ। विशेष गरी 20 वर्षभन्दा माथिका परमेश्वरको बोलावट पाएका व्यक्ति चाहिँ योग्य ठहरिएर पुजारीको रूपमा नियुक्ति हुन्थ्यो भने नयाँ नियमको पुजारीपनको लागि मूल कुरा भन्नु चाहिँ बोलावट हो, हामीलाई थाहा छ, तर समर्पणता हो। त्यो समर्पणतामा आधारित भएर अगाडि बढ्न सकिएनन् भने त्यो सेवा बलि हुन सक्दैन। हामीलाई थाहा छ, प्रेरित पाउल एउटा महान व्यक्ति हुनुहुन्थ्यो। उसको बौद्धिक संरचनालाई हामीले विचार गर्यौँ भने सबै कुरामा सम्पन्न हुन्थ्यो, तर ख्रीष्टको पुजारीको निम्ति, सुसमाचारको पुजारीको निम्ति आफ्नो सबै कुरा परित्याग गरी ख्रीष्टको निम्ति रित्तिएको अवस्थामा तिनी पुगे। गलाती 6 अध्यायमा आउँदाखेरि हामी पाउँदछौँ, 17 पदमा पढ्न समय छैन, म अगाडि बढ्न चाहन्छौँ। अनि प्रेरित पाउलले भन्दै हुनुहुन्छ, ख्रीष्टको डाम म बोक्दछु। म एकचोटि जे होस् अब पढेर समय छैन भनेर मात्र त पुग्दैन, पढ्नु पनि पर्यो। अब 6 अध्याय यसरी बताएको छ, 6 अध्यायको 17 पदमा यसरी उल्लेख छ, अबदेखि उसो कसैले मलाई कष्ट नदियोस्, किनभने म आफ्नो शरीरमा येशूको डामहरू धारणा गर्दछु। येशूको डामहरू एउटा मिसनरी पुजारीको लागि अनि भएको एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि येशूको डाम धारण गर्ने एउटा अवस्था। यो डामहरू हामीलाई थाहा छ, नेपालमा त्यति मैले देखेको त छैन, तर साउथ इन्डियामा चाहिँ विशेष गरी तमिलनाडुबाट केरलातर्फ गाई गोरुहरू ल्याउँछन्। गएर ल्याउने बेलामा चाहिँ अब त्यो बाटोमा थुप्रै हुलमेली आउँछन्। त्यसकारण मालिकले चाहिँ आफ्नो गोरुलाई गाईलाई चिन्नको लागि त्यसको छालामा चाहिँ तातो फलाममा चाहिँ यसो डाम लगाउँछ। अनि त्यो डाम हेर्ने बित्तिकै मालिकलाई थाहा हुन्छ, यो मेरो गोरु हो, मेरो गाई हो, मेरो जनावर हो। त्यो डाम चाहिँ अत्यन्त महत्त्वपूर्ण छ चिनाउनको लागि। त्यो डाम लगाएको व्यक्ति त खुसी होला, तर त्यो डाम लगाइएको जनावर कस्तो पीडामा होला। मैले अस्ति एउटा समूहको बारेमा सुने, तर हिजो आज कसै थाहा छैन, चौधरी समुदायको विशेष गरी राजवंशी समुदायमा पहिले यस्तो चलन थियो अरे। विशेष गरी बिहा गर्नुभन्दा अगाडिको दिदीबहिनीहरू शरीरभरि सहित टाटो, विशेष प्रकारको टाटो लगाउँछ अरे। मलाई थाहा छैन अहिले गर्छ गर्दैन यस्तो खालको टाटो। त्यो चाहिँ लगाउँदा साह्रै पीडा हुन्छ अरे, पीडा हुन्छ। मभन्दा बढी तपाईँलाई थाहा हुनुपर्ने, पीडा हुन्छ, थुप्रै टाटो त्यस्तो लगाउँछ। त्यो टाटो देख्दाखेरि त्यो केटी कतिको योग्य छ भन्ने कुरा त्यो टाटोले चाहिँ, त्यो डामले चाहिँ जनाउँदछ। किनकि त्यो लगाउँदा कति पीडा हुन्छ। भोलि पर्सि आफ्नो घरमा त्यो बुहारी आयो भने जे जति कष्ट भए पनि बोक्न तयार हुन्छ। त्यसकारण हाम्रो छोराको निम्ति त्यो केटी राम्रो हुन्छ भन्ने कुरा चिनाउनको लागि आधार भन्नु चाहिँ त्यो टाटो दाम। ओके, आज म यहाँहरूलाई यो कुरा भन्न चाहन्छु, मिसनरी प्रिस्टहुड, सुसमाचारको पुजारी पनि भन्नु चाहिँ पुरानो नियमको पुजारी पनि जस्तै सजिलो छैन, मूल्य तिर्नुपर्ने कुरा छ। यस, त्यो चाहिँ क्रिस्टको दाम बोक्ने हो। पिटाइ होला, कुटाइ होला, पीडा होला, समस्या होला, तर तयार हुनुहोस् क्रिस्टको पुजारीको निम्ति। ग्रहण योग्य नभएका मानिसलाई येशूमा ग्रहण योग्य बलिको रूपमा अर्पण गर्ने यो महान सेवा विश्वमा अरू सेवासँग तुलना गर्न सक्दैन। यो सर्वश्रेष्ठ सेवा हो, किनकि परमेश्वरले एउटा आत्माको मूल्य संसारको अरू सबै चिजभन्दा महत्त्वपूर्ण ठान्नु भएको छ। त्यो मूल्यलाई विचार गरी एउटा क्रोधको पात्र भएको व्यक्तिलाई परमेश्वरको उपस्थितिमा ग्रहणयोग्य बलिको रूपमा अर्पण गर्नको लागि येशूमा मात्र मुक्ति छ भन्ने कुरा भनेर अनन्त जीवनमा पुर्याउने यो महत् सेवाको निम्ति अनुग्रह पाएका, बोलावट पाएका प्रभुका जनहरू हो, तयार हौँ यो पुजारीपनको लागि। हामीसँग कुनै विशेष पोसाक छैन होला, हामीलाई लगाउने विशेष प्रकारको कुनै पोसाकहरू कुनै कुरा छैन होला, तर विचार गर्नुहोस्, हाम्रो लागि मान प्रभुले दिनुहुन्छ। 17 वर्षको उमेरमा येशूलाई प्रभुको रूपमा स्वीकार गरे। 20 वर्षमा नेपाल आउनु बोलावट पाए। साथ दिने मानिसहरू थिएन। म सधैँ भन्ने उदाहरण हो, एक सानो झोला हातमा थिए, एक जोडी ड्रेस थिए, 2-3 किलो केरलाको लामो केरा थिए, 500 रुपियाँ हातमा बोक्दै गोरखपुरसम्म ट्रेनमा आए। 300 रुपियाँ खर्च भयो, 300 रुपियाँ बाँकी थिए। त्यसरी नेपालमा सेवा सुरु गरेँ। अहिले गरिब होइन म चाहिँ, प्रभुले सबै कुरा दिनुभएछ। तर मूल्य तिर्न तयार भए, फर्केर हेर्छु, प्रभुले आशिष दिनुभएछ। धेरै व्यक्तिहरूलाई प्रभुमा डोर्याउने एउटा नम्र सेवा गर्न प्रभुले सहायता गर्नुभएछ। यो प्रभुको दासको आयुष्यले एउटा नम्र सल्लाह यहाँहरूलाई दिन चाहन्छु। अहिले अभावमा होला, हातमा केही छैन होला, ज्ञान बुद्धिमा तपाईँ धेरै तल्लो अवस्थामा होला, पढ्न बुझ्न गाह्रो होला, तर एउटा कुरा विचार गर्नुहोस्, मैले सबै व्याख्या गर्न समय छैन। पाउलले भन्दै हुनुहुन्छ, पवित्र आत्माको अभिषेकमा आश्चर्य कर्म गर्दै ख्रीष्टको सुसमाचार यरूशलेमदेखि इल्लुरिकनसम्म पुर्याउनलाई प्रभुले मलाई शक्ति दिनुभयो। हजारौँलाई प्रभु पुर्याउने महत् सेवा दिनुभयो। तयार हो एज्रा थियोलोजिकल सेमिनारीको ग्रेजुएट्सहरू, प्रभुले तपाईँलाई चलाउनुहुन्छ मिसनरी पुजारीपनको लागि। प्रभुले धन्यवाद। God bless you. म प्रार्थना गर्छु प्रभुजी, यो वचन हामीले ग्रहण गरेका छौँ।